पत्राचार त जिन्दगीमा गरेकै छैन, आउँछ माइकिङ गर्छ, डोजर चलाउँछ भनेपछि त्यो गलत भयो भने यो एकदम डोजर आतङ्क भयो, स्वेट आतङ्क भयो यो।
महानगर सरकारसँग लडिरहेछ भन्दा हामीलाई चाहिँ हास्यास्पद विषय के यो? महानगर साँच्चै सरकारसँग लडिरहेछ त छैन त, जनता जनताको घरमा आएर डोजर आतङ्क फैलाइरहेछ महानगरले, त्यो सरकारसँग लडिरहेको हो त होइन नि, यो जनतालाई दुःख दिइरहेछ के। डोजर आतङ्क बन्द गर, भूमाफियाहरू होसियार।
होइन नि, बालेन विरुद्धको आन्दोलन होइन, यो जुन सरकारको नीतिको विरुद्धमा हो, संवैधानिक अधिकार चाह्यो भनेर गरायो हो, कानुनी राज्य प्रत्याभूत होस् भनेर गरेको हो मैले यो। अनि एक त अब खालि बालेनको विरुद्धमा ला हुन्छ, म सचेत गराएको थिएँ उहाँलाई, खबरदारी गराएको थियो, उहाँ सुध्रिनुहोस्, राम्रो मान्छे हो, यदि अब उहाँ संविधानभन्दा माथि बसेर काम गरेन भने अब उहाँलाई पनि कारवाही हुन्छ भोलिको दिनमा, होइन, अवहेलना लाग्न सक्ला, एउटा युवाको एउटा भविष्य भएर बसिरहेछ, र बुझ्नुहोस् भनेर खबरदारी मात्रै गराएको हो। मान्छेले विरोधी विरोधी भनेर लगाइदिइरहेको छ। हेर्नुहोस्, मैले गलत कुरा उठाएको छैन, संविधान बाहिर गएर कुरा उठाएको छैन, संवैधानिक अधिकारी उठाएको हो। अब अस्ति पनि गौशालामा त्यस्तै भएको हो। मैले चाहिँ के भन्नाले पूर्ण पाठ आइसकेपछि गर्नुहोस् न तपाईँहरूले, पूर्ण पाठमा क्षतिपूर्ति मुआवजा दिएर गर भनेपछि त्यो व्यवस्था गर्नु पर्यो। तपाईँको निकाय होइन, तपाईँको क्षेत्राधिकार छैन, कार्यक्षेत्रमा पर्दैन, त्यही भएर नगर्नुहोस् भन्दा भने जबरजस्ती गरेको हुनाले अलिक घटना घट्यो त्यहाँ। त्यो एकदम दुःखदायी हो त्यो घटना, होइन, किनकि यसले गर्दाखेरि जनतामा पीडा परेको छ। मलाई पिटेको होइन कि त्यो सम्पूर्ण नागरिकलाई पिट्या हो कि।
तपाईँहरू त चुनावमा सँगै उठ्नु भएको मान्छे होइन, बालेनजीले जित्नुभयो, तपाईँहरूसँगै साथी सहयात्री जस्तो भएर आउनुभएको व्यक्ति, अहिले अब तपाईँ उहाँको विरोधमा बोलेको जस्तो देखिराखेको छ क्या तपाईँ जस्तो?
अनि तपाईँले त उहाँको विरुद्ध भन्नुभयो, म महानगरको प्रक्रिया विरुद्धमा बोलेको हो कि मैले, उहाँ व्यक्ति हुनुहुन्छ होइन, अब मैले प्रक्रिया गलत भयो है भनेर उहाँले सचेत मात्रै गराएको हो। अब उहाँलाई त म साथै दिन्छु भनेर म जुन धन्यवाद र्यालीमा त मैले राम्रो कामको लागि म सुमन सामी सधैँ रहन्छ है तिमीहरूको लागि भन्दाखेरि राम्रो काम गर्दाखेरि मैले सघाइरहेको पनि थिएँ। अनि जब कानुनभन्दा माथि बसेपछि म सङ्घमूलदेखि बाहिर निस्केँ म, होइन, त्यो सङ्घमूलमा नै निजी प्रपर्टीको हक हुन्छ। जेएलडी तपाईँको क्षेत्राधिकारभित्र पर्दैन, प्राधिकरणभित्र पर्छ। जेएलडी भनेको न 2 वर्षको लागि मात्रै भ्यालिड हुन्छ। जेएलडी मापदण्ड जुनसुकै भने पनि जनताको प्रपर्टीलाई जग्गा प्राप्ति गर्नुपर्छ भनेर मैले सम्झाउन खोज्दाखेरि नहुँदाखेरि उहाँ ब्याक त हुनुभयो, तैपनि म खुसी भएँ किन ब्याक हुन जाने रहेछ भनेर बुझेँ। फेरि गौशालामा त्यस्तो गर्नुभयो। हामीले चाहिँ अब लिङ्कन स्कुलमा चाहिँ वाल बनाउँदाखेरि कति सूचीकृत गराए। अब त्यो अमेरिकन एम्बेसीबाट चलेको सञ्चालित स्कुल हो नि त, होइन। अब त्यो वाल चाहिँ छुनै नसक्ने, अनि जनताको निजी प्रपर्टीमा जुन ट्याक्स पेएबल हो, निर्माण सम्पत्ति लिइरहेछ, अनि सबै कुरा नेपाल सरकारको लाल पूजा दिइरहेछ, त्यस्तो ठाउँमा हान्नु जानु त्यो उचित भएर भने नि त्यो अन्याय भएन। त्यसको विरुद्धमा मैले बोलाएको हो कि उहाँको विरुद्धमा होइन कि।
अब खोडाको मापदण्ड पहिला 20 मिटर थियो, अहिले अब फेरि 20 मिटर सर्वोच्चले थपेको छ, यसमा चाहिँ के भन्नुहुन्छ सर्वोच्चप्रति तपाईँहरू?
यो मैले अध्ययन गर्दा गर्दै छ नि परापूर्वकालदेखि नै कहिले एकीकरणको नाममा, कहिले अधिकरणको नाममा, कहिले चाहिँ विकासको नाममा, कहिले शिक्षाको नाममा, कहिले स्वास्थ्यको नाममा यसरी भटाभट लगिरहेछ कि है। अब यो लगिरहेको कुरा जब घरमा छोयो नि, घरमा छुँदाखेरि घाँस बाँसको पासमा छोएर ज्यानसँग खेलेको महसुस भएर पो मैले बुझेँ, ओहो यहाँ त भूमिमाथि आक्रमण भइरहेको रहेछ भन्ने कुरा बुझेर रोक्न खोज्यो भने जब भूमि नै रहँदैन भने इन्भाइरोमेन्ट कसरी रहन्छ भन्नु न तपाईँले। इन्भाइरोमेन्ट बिना हामी बाँच्न सक्छौँ? भोलि भूकम्प आउन सक्ला, वाटर लेभल डाउन होला, कङ्क्रिटको सहर नबना भनेर आवाज उठाएको थिएँ मैले। त्यही हो मेन कुरा चाहिँ भूमि नै हो। भूमि भनेको जीवन मरणसँग जोडेको हुन्छ, आत्मनिर्भरतासँग जोडेको हुन्छ, राष्ट्रियतासँग जोडेको हुन्छ, हाम्रो संस्कृति सभ्यतासँग जोडेको हुन्छ। भूमि भनेको ठुलो मुद्दा हो, भूमिलाई जो प्रिजर्भ गर्नुपर्छ। अब त्यो भूमि कस्तो हो भन्ने कुरा अध्ययन हुनु पर्यो। उर्वर भूमि हो कि के भूमि हो, त्यो भएको कारणले चाहिँ त्यो भएर त्यसलाई चाहिँ ध्यान दिनुपर्छ भनेर भनेको।
तपाईँ अब गौशालामा त्यो अस्ति जति पनि भयो त्यसलाई चाहिँ दमन गर्न खोजियो, उहाँ दमन गर्न खोज्यो म माथि भनेर भन्नुभयो, के आधारमा चाहिँ दमन गर्न खोज्यो? तपाईँ पनि अगाडि अगाडि गइराख्नु भएको त देखिरहेको थियो, प्रहरीले निरीक्षण गर्थ्यो, गर्न खोज्छ,
नगर प्रहरीलाई सम्झाइरहेको थिएँ कि तपाईँको के आधार छ, पत्र पठाएको छ तपाईँले, ल कुन घर कति भत्काउने भनेर तपाईँले सूचना टाँस्नु भएको छ, कसले मुआवजा लियो भने तपाईँले यकिन छ, त्यो नगरिकन त्यस्तो गर्न पाइँदैन भनेर मैले सम्झाइरहेको थिएँ।
महानगरले सूचना नदिकन कहिले पनि जाँदैन भनेर।
अब तपाईँले त्यो सूचना कहिले दिएको छ? हामीले त कहिले पनि पत्राचार गरेको छैन। पत्राचार पनि कसरी गरोस् भने त उहाँको कार्यक्षेत्रभित्रै परेन, कसरी पत्राचार गर्छ भने नि उहाँले नगर्ने कारणै त्यो हो। कार्यक्षेत्रभित्र भए पो उहाँले पत्राचार गर्न सक्छ। पत्राचार त जिन्दगीमा गरेकै छैन, आउँछ माइकिङ गर्छ, डोजर चलाउँछ भनेपछि त्यो गलत भयो, त्यो एकदम डोजर आतङ्क भयो, स्वेट आतङ्क भयो। यो जनतामाथि त्यस्तो गरेर जनप्रतिनिधि भएर जनतालाई त्यस्तो शोषण गर्न पाइन्छ? जनताको प्रतिनिधि भएपछि जनताको समस्यामा आवाज उठाउनु परेन, अधिकारको लागि कुरा उठाइदिनु परेन, कोअर्डिनेसन गरिदिनु पर्दैन उहाँले। त्यही भएर गलत भएको छ
समर्थनमा जनताले आवाज उठाइ पनि
होइन। जनताले नबुझिकन स्टन्टबाजीको कुरामा त्यो जुन भ्रम फैलाएर युट्युबर्सहरू लगाइरहेछ, बालेनजी जाने ठाउँमा युट्युबर्स कति आउँछ हेर्नु त, किन हो आएको मलाई थाहा भएन, कसरी आयो भने थाहा छैन। अनि जनतालाई निर्मल कुल्मीलाई अन्याय हुँदाखेरि यहाँ त यत्रो क्यामेरा त आएको छैन, महिनौ भइसक्यो उहाँले न्याय देऊ भनेर आइरहेछ, हो कि होइन भन्नुहोस् न। त्यो रणनीतिक रूपबाट काम गरेर हुँदैन कि जहिले स्टन्टबाजी र तपाईँको त्यो वेब भनेको सधैँ रहँदैन कि। उहाँहरू वेब र स्टन्टबाजी र त्यो गरेर आज जित्नुभयो, म खुसी थिएँ, तर त्यो जनताको लागि र देशको लागि ठाउँको लागि राम्रो काम गर्दै भए त हामी खुसी साथ बस्थेँ। मैले एप्रिसिएट पनि गरेको थिएँ फोहोर व्यवस्थापनको कुरा, यो जुन फुटपाथको क्लियरेन्सको कुरा, त्यो एकदम राम्रो काम भइरहेछ भनेर मैले बोलिरहेको पनि थिएँ। सम्पदा अतिक्रमणका कुराहरू राम्रो भइरहेछ, तर व्यवस्थापनमा उहाँ जानुहोस् भनेर मात्र भनेको थियो। उहाँको क्षेत्र नआएर चाहिँ डोजर नचलाउनुहोस् भनेको कि मैले।
आजको यो खबरदारी सभाबाट के भन्न चाहनु?
यो खबरदारी सभा आज त्यो जुन हाम्रो थप 20 मिटरको निसाको लागि चाहिँ आएको हो। निसा हामीले चाँडै दियो, अग्राधिकार दियो, जनता पीडामा पर्यो। महानगरले जुन किसिमको मेयर निर्णय गर्दाखेरि जनताको सम्पत्तिमाथि कब्जा भयो, उनीहरूले न नक्सा पास गर्न पाइयो, न घर बनाउन पायो, न बेच्न पाइयो, न अंश बन्द गर्न पाइयो, न लोन लिन पाइयो, समस्यामा परेको छ। त्यो बालेनजीलाई त्यही भनेको मैले, त्यो सूचना हतारिएर ननिकाल्नु भयो तपाईँले, त्यो सूचना अहिले क्यान्सल गर्नुपर्छ। अनि अब रिभ्यूमा जानुहोस् न, त्यो त लाखौँ जनता मारमा परेको छ। कानुन जनताको लागि हो नि त, जनताको हितको लागि हो नि त। अतिक्रमण त त्यहाँ त त्यो पार्क बनाएर भइरहेछ, सार्वजनिक प्रपर्टी बनाएर भइरहेछ। उहाँले 13 वटामा टोयलेट बनाइरहेछ, यहाँ 5 मिटर छोडेर 5 फिट पनि छैन होला। अब खोला अतिक्रमण भएन, अब त्यो जनतालाई नो कन्स्ट्रक्सन भन्ने, उहाँले कन्स्ट्रक्सन गर्ने, कस्तो यो कानुन हो यो? उहाँले बुझ्नु परेन। खोलाले चाहिँ बचाउनु पऱ्यो पनि भन्ने, उहाँले फेरि कन्स्ट्रक्सन गर्ने भनेपछि त्यो खोलाको भाव बढाइदियो भए यति माथि आउँदैन थियो होला नि। खोलाले साँगुराएपछि पो आएको हो नि त। फोहोर भएको सफा गर्नु न उहाँले। जुन कङ्क्रिटको पाइपहरू लगाइरहेछ, सबै पानी काठमाडौँभरिको पानी खोलामा गएपछि आउँछ नि त। पहिले पहिले त वाटर रिचार्ज हुन्थ्यो, ढलहरू हुन्थ्यो, तपाईँको राजकुलहरू हुन्थ्यो, वाटर रिचार्जेबल हो, वैज्ञानिक थियो नि, त्यसलाई बचाउनु पऱ्यो नि होइन। कङ्क्रिटको मात्र बनाएर त्यो डेभलप हुँदैन नि। यो सहरको महत्त्व बुझ्नु पऱ्यो। उहाँले भन्छ सबैको विज्ञताको मात्र कुरा लिएर बोलिरहेछ कि वास्तविक कुरा के हो भनेर अहिले पनि बुझ्न सकेको छैन। यहाँको आदिवासीहरूको अधिकार पनि बुझेको छैन, यहाँको राइट होल्डरको कति कानुन हुन्छ पनि बुझेको छैन उहाँले। ILO 169 UN ट्रिपका कुराहरू सबै पढ्नुपर्छ। यहाँ हामी राइट होल्डर हो कि अब विकासको योजना लाउँदाखेरि यहाँको राइट होल्डरलाई राम्रो भएन, यो ठाउँलाई राम्रो भएन भने हामीले नो भन्ने अधिकार राख्छौँ हामी। अब यो कुरा उहाँले बुझ्नुपर्छ कि। त्यही भएको उहाँलाई चाहिँ अध्ययन पुगेको छैन कि अलिकति छ नि, अलि अझै पनि अध्ययन गर्नु, उहाँले विज्ञताहरूसँग बोलेर मात्र लिइराख्नु भएको छ कि अध्ययन गर्नुहोस् कि यो उपत्यकाको अध्ययन गर्नुहोस्, यहाँको माटो के हो भन्ने कुरा।
विज्ञहरूले पनि अध्ययन गर्नु भएको रहेन रहेछ
होइन, विज्ञहरूले एउटा एउटा दिन्छ, उहाँ बोल्नुहुन्छ। कन्टेन्ट राइटरै उहाँ होइन भने कन्टेन्ट राइटर त अलि राखेर बोल्नुहुन्छ उहाँ होइन। अब पैसा छ, स्रोत साधन छ, बोल्नुहुन्छ। हामी त मनदेखि बोल्छु नि त, जुन पीडाको जनताको कुरा बोलिरहेको हो नि त। उहाँ ग्राउन्ड रियालिटीबाट आएको होइन कि टपबाट आउनुभएको हुनाले चाहिँ उहाँले जनताको मर्म बुझ्दैन कि, जनताको पीडा बुझ्नुहुन्न कि। उहाँ जनतालाई कति तनाव भइरहेछ, मानसिक तनाव कति भइरहेछ, जनता दिन प्रतिदिन मरिरहेछ, त्यो डोजर आतङ्कले सुसाइड गर्न खोज्दैछ भन्ने कुरा उहाँले मर्म बुझेको छैन कि। उहाँ ग्राउन्डबाट आउनुभयो भए बुझ्थ्यो होला कि म ग्राउन्डबाट आएको, म एकजनाको जनताको पीडा पनि म सहन सक्दैन कि, त्यही भएर म गौशाला पुगेको हो कि। मान्छे लिएर जान सक्थेँ नि म। अब जायज कुरामा धेरै मान्छेहरू चाहिँदैन। यदि यस्तो के दमन गऱ्यो भने त म त सङ्गठित भएर बाहिर निस्किनु, महानगर घेराउ गर्छु, त्यसलाई उहाँ जहाँ छ त्यहीँ हामी कुरा राख्छौँ, हामीले भेटघाट पनि दिनुहुन्न उहाँ भने मतलब कुरा बुझ्नु पऱ्यो। जनताको पीडा र मर्मलाई
भेट्न खोज्नु भएको छ तर भेट्न मानिरहनु
मानिरहेको छैन। उहाँले अप्ठ्यारो भयो भने भेट्नुहुन्न कि, उहाँको फेभरमा भयो भने तुरुन्तै भेट्नुहुन्छ, उहाँले चाहिँ सहयोग पनि गर्नुहुन्छ फेभरमा भयो भने। त्यही भएको कारणले चाहिँ यो कुरालाई महानगरको वासीहरूको समस्यालाई पनि बुझिदिनु महानगर पिता भएर होइन। त्यही भएको कारणले चाहिँ म भन्न चाहन्छु, सुध्रिनुहोस्। अब राज्य सत्तामा बस्ने मान्छे पनि सुध्रिनुहोस्, व्यक्ति केन्द्रित र सत्ता केन्द्रित भएर नबस्नुहोस्।
जनता केन्द्रित र राष्ट्र केन्द्रित भएर काम गर्नुहोस् भनेर सुझाव दिन चाहन्छु म।
गैर संवैधानिक रूपमा जुन राज्यले यो आतङ्क मचाइरहेछ, जनताको जनधनको सुरक्षा गर्ने त कहाँ कहाँ छन् उनीहरू नै जनताले उठीबास गर्नतर्फ लागिराखेको छ। अब अधिकार सबै जनताको भूमि अधिकार त आफ्नो हुन्छ नि, भूमि अधिकार त सुनिश्चित पार्नु पर्यो नि त। अब यही विषयमा कुरा गर्दै गर्दा अब भूमिहीन सुकुम्बासीहरूलाई, अवस्थित बसोबासीहरूलाई जुन व्यवस्थित गर्न सरकार लागि परेको छ नि, लागि त पर्यो, तर आदिवासी जनजातिहरू जुन भूमि अधिकार हो नि त्यो त अधिकार सुनिश्चित गरिदिनु पर्यो नि सरकारले। त्यसैले यो मापदण्ड, सम्पूर्ण मापदण्ड खोला जुन त्यो दिएको छ त्यो मापदण्ड चाहिँ खारेजीको लागि नै हो यो आन्दोलन भइराखेको छ।
काठमाडौँ
हजुर, म वार्ड नम्बर 12 ह्युमर टोलमा बस्छु। त्यहाँ पनि नदी त छ त्यहाँ पनि होइन, विष्णुमती नदी, बागमती नदी, यताबाट उताबाट बागमती बस्छ त यताबाट विष्णुमती बग्छ, दुवै ठाउँमा। त्यहाँ धेरै मान्छेहरू नै त्यहाँको सुवासीहरू भन्नु होइन, सुवासीहरूको त मुद्दा त अझ सरकारले उठाइ नै राखेको छैन क्या। सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने रे सुवासीहरूलाई उठीबास गर्नुहुन्छ त हुँदैन नि।
मापदण्डले काठमाडौँमा बसोबास गर्ने, पहिलेदेखिबाट बसोबास गर्नेहरूलाई मात्रै पेलिरहेको छ भनौँ न एक किसिमले, अन्य अरू अन्तबाट बसोबास गर्नेलाई त के काठमाडौँ
होइन, यस्तो होइन, यस्तो चाहिँ काठमाडौँवासी मात्र होइन, यो 20 मिटर मापदण्ड भनेको त कता कताको खोला, जस्तै यता टुकुचा खोला पनि अस्ति त्यो उजागर गर्ने भन्यो नि, यता खोला खोला मापदण्ड जहाँ पनि हो, काठमाडौँवासी भनेर हामी नेवार समुदाय मात्र होइन, हामी सम्पूर्ण नेपालीहरू त अहिले त यहीँ केन्द्रित भएर बसिरहेछ नि त होइन। यो प्लस 20 मिटरमा त अझ सोबासीहरू त पर्छ पर्छ, 20 मिटरमा त सोबासीहरू नै पर्यो, प्लस 20 मिटर गर्दाखेरि 40 मिटरमा त सम्पूर्ण नेपालीहरू नै पर्छ कि। यसमा मान्छेहरूले चाहिँ हेर्दाखेरि यो नेवारहरूको आन्दोलन हो कि जस्तो लागिरहेछ, होइन, यो चाहिँ सम्पूर्ण यो उत्पीडन वर्गकै आन्दोलन हो। उत्पीडित जो जो छ नि त्यसमा सबै लागि परेको छ। यो आन्दोलनमा पनि तपाईँले देख्नुहुनेछ होइन, नेवार लगायत सम्पूर्ण गैर नेवारहरू अथवा काठमाडौँवासी प्लस काठमाडौँ बाहिरको मान्छेहरू पनि यसमा आन्दोलनमा छन् के। अब घरै उठीबास भएपछि लाल पूर्जा भएको घरै त्यो डोजरले भट्काउने काम जुन सरकारले गरिरहेछ नि त्यो त गैर संवैधानिक हो नि त। संवैधानिक भूमि अधिकारको हक अधिकार त दिनु पर्यो नि त जनतालाई होइन, सुनिश्चित गर्नु पर्यो, त्यसैको लागि आन्दोलन हो यो।
सभाबाट चाहिँ के सर्वोच्चले आफ्नो त्यो चाहिँ फिर्ता लिन्छ भने के गर्नु?
यस्तो यस्तो विकल्प भनेको अरू केही छैन, आन्दोलन हो होइन। जनताले नै हो नि सरकारमा पुर्याउने त होइन त। अहिले जति पनि सरकारमा छन् हामीले नै भोटिङ गरेर पठायो भने भोटिङ राइट्स होइन, हाम्रो भोटिङ राइट्स छैन त, छ नि त। भोलि पर्सि उनीहरूलाई चुनावमा उठ्नुपर्छ कि पर्दैन? पर्छ नि, पर्छ। तर जनताको लागि उनीहरूले कामै गरिरहेको छैन कि। अब सबैले गरेको छैन भन्ने तर्फ चाहिँ म छैन। फेरि कुनै कुनै छन् जिम्मेवार व्यक्तिहरू पनि छन् होइन, संसदमा जिम्मेवार व्यक्तिहरूले यसबारे बहस पनि गरिरहेछ, तर धेरैलाई थाहा नै छैन यो विषयमा के। यो अब 20 मिटर जब यो प्लस 20 मिटरको लागू भयो नि सरकारले, जब यो सूचना महानगरले निकाल्यो त्यसपछि मात्र यहाँको जनता सचेत भयो कि ओहो प्लस 20 मिटर भन्दैछ त, पहिलाकै 20 मिटरको मापदण्ड त अहिले त कुनै कुनै मात्र छुइरहेछ होइन, सबै घर भट्काउने यस्तो त गरिरहेको छैन। 20 मिटरमा पहिला 65 सालको त्यो जुन सूचना निकालेको छ त्यसमै त्यो सर्वोच्चले जुन आदेश गर्यो नि त्यो त 20 मिटर सबैको घर छुवा छैन क्या। त्यसमा त धेरै मठ मन्दिरहरू पनि पर्छ होइन। अब मठ मन्दिरहरू पर्छ भन्दाखेरि अब प्लस 20 मिटर गएपछि त धेरै जनताहरू उठीबास हुने सम्भावना किन भइ नै सक्यो कि। अब अहिले त हामीहरू कस्तो छौँ भन्दा मरानसनमा छौँ क्या, घाटमा छौँ। अब त्यहाँबाट उठ्ने कसरी, त्यो हो कि हाम्रो चाहिँ। अब सबै जनताहरू सचेत भयो भने आन्दोलनबाट नै यो चाहिँ निष्कर्षमा पुग्छ। यो चाहिँ किन भन्दाखेरि संविधानले जुन भूमि अधिकारको अब सरकारले नै नक्सा विपरीत जुन त्यो काम गरिरहेछ, नक्सा छ, जनतासँग लाल पूर्जा छ, यसमा निषेधाज्ञा जारी गरिएछ भन्दा भन्दै त्यो स्टे अर्डर हुँदा हुँदै पनि घर पड्काउने जुन गरिरहेछ नि यो सरकारले, यो चाहिँ एकदम हाम्रो लागि एकदम पीडादायक छ कि। यसो हेर्छु ओहो जनताकै घर भट्किरहेको कस्तो छ त, लाल पूर्जा छ, अनि के हेरेर बसेको त पहिला वडा निकायहरू के हेरेर बसेको, लाल पूर्जा दिँदा महानगरले के हेरेर बसेको त होइन। पहिल्यै यो चाहिँ तिमीहरूको संविधानमा त बाहिर छ, त्यसैले हामी लाल पूर्जा दिँदैनौँ भन्नु पर्यो नि, नत्र सबैलाई कारबाहीमा लानु पर्यो नि त। सबै प्रशासन यदि घुसखोरीबाटै त्यो प्रशासन चलेर त्यसरी दिएको हो भने त उनीहरूलाई पनि कारबाही गर्नु पर्यो नि। यदि त्यो लाल पूर्जा दिनु भनेकै सरकारले त तिमीहरूको हक हो, यो निस्सा हो, यो भूमिको निस्सा हो भनेर दिएको हो नि त। दिँदा दिँदै पनि त्यसरी घर भड्काउँछ भने आन्दोलनमा त उत्रिनु पर्यो। जनताहरू आफ्नो भूमि अधिकार अब कुनै पनि बेला के भन्न सक्छ, आन्दोलन गर्नेहरूलाई पनि के गर्न सक्छ नै थाहा छैन कि। यहाँ त हाम्रो त के जिउ धनको सुरक्षा कसले गर्ने हो? सरकारको होइन त, दायित्व हो नि त। त्यसैले चाहिँ हामी हाम्रो अधिकारको लागि हामी लड्दैछौँ। सरकारले पनि त्यो हेरेर त्यो आन्दोलन चाहिँ उनीहरूले चाहिँ त्यसको चाहिँ कार्यान्वयन गरोस् होइन। आन्दोलनलाई हेरेर उनीहरूले के भन्ने, अब त्यसको भन्नै आएन मलाई के, उनीहरूको आवाज चाहिँ सुनिदियोस् के उनीहरूले पनि। हुँदैन भने त यो आन्दोलनबाट नै यो न्याय प्राप्तिको लडाइँ हुन्छ यो चाहिँ।
तपाईँहरू र महानगरबिच अब फेरि आन्दोलन भइरहेको छ, तपाईँहरू आन्दोलन गरिराख्ने, महानगरले रोक्न खोजिराख्ने, अनि हामीले दमन भयो भनेर फेरि तपाईँहरू फेरि आन्दोलनमा उत्र्ने
होइन, यस्तो होइन, महानगर मात्र हो त यो सरकार होइन नि, तीन तहको सरकार छ तपाईँले होइन, तपाईँको तीन तहको केन्द्रको सरकार छ
दमन चाहिँ महानगरले मात्रै गरिराखेको छ भनेर तपाईँहरूले सरकारलाई विरोध किन गर्नु भएन?
होइन।
महानगर
सुन्नु न, यो दमन जुन डोजर आतङ्क हो महानगरले गर्यो, त्यो सर्वोच्चको आदेश त कसको हो त भन्दा केन्द्रको हो नि त होइन र? त्यसले प्रतिद्वन्द्वी नै कसलाई प्रतिद्वन्द्वी नै कसलाई बनाइरहेको छ? महानगर सबै यो महानगरपालिका, येलो महानगरपालिका, काठमाडौँ महानगरपालिका, बनेपातिर पनि छ होइन। अनि कुन कुन नगरपालिकालाई प्रतिद्वन्द्वी बनाएर प्रतिवादी भन्छ होइन, त्यो न्यायको भाषामा प्रतिवादी बनाइराखेको छ नि त। त्यसैले सर्वोच्चको आदेश भनेको त्यो त केन्द्रीय सरकारको हो नि त। केन्द्रीय सरकारले पनि यसमा त हामीलाई अन्याय नै गरे हो नि त। अब न्याय दिनु पर्यो। सर्वोच्च अदालत भनेको के को लागि? जनताको न्यायको लागि होइन त। त्यो चाहिँ के सबै त्यो पार्टीगत हिसाबले चलाउने हो, जनताको न्यायको लागि उसले पनि न्याय नै दिनु पर्यो भन्ने नै आन्दोलन हो क्या यो चाहिँ। महानगर सरकारसँग लडिरहेछ भन्दा हामीलाई चाहिँ हास्यास्पद विषय के यो। महानगर साँच्चै सरकारसँग लडिरहेछ त छैन त, जनता जनताको घरमा आएर डोजर आतङ्क फैलाइरहेछ महानगरले, त्यो सरकारसँग लडिरहेको हो त होइन नि। यो जनतालाई दुःख दिइरहेछ के। जनताको जुन निस्सा सम्बन्धी अधिकार, त्यो भूमि सम्बन्धी अधिकार हो, त्यो नगरपालिकाले नै पास गरेर दिइरहेछ त्यो होइन। त्यो सबै घरको लाल पूर्जाहरू सबै हुन्छ, त्यो राखेर दिइरहेछ। तर चाहिँ त्यो डोजर आतङ्क गर्छ उसले। 20 मिटरमा परेको भन्दै 24 मिटरमा परेको घर भट्काउँछ भने त्यो महानगर चाहिँ के सरकारसँग लडाइँ गरिरहेको हो त? हामी जनतालाई एकदम अन्यायपूर्ण व्यवहार गरिरहेको हो। केन्द्र सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर यो महानगरपालिकाले पनि जनतालाई दुःख नै दिइरहेछ कि अहिले।